खुश होती जब कान्हा आती श्री राधिके, मिलती है उन्हें बेटियां जिनके नसीब अच्छे। खुश होते जब कान्हा आती श्री राधिके, किलकारी से गूंज उठी इस घर की दीवारें। है भाग्य लक्ष्मी आई घर में बरकत बनके, घर में बरकत बनके। 100 जन्मों का भाग्योदय जब होता है, 100 जन्मों का भाग्योदय जब होता है, बेटी का वरदान उसे तब मिलता है, बेटी का वरदान उसे तब मिलता है, बेटी का वरदान उसे तब मिलता है। राधे लक्ष्मी सीता और दुर्गा का रूप है वो, कोमल है करुणा का सागर भोली सी है वो। आने से जिसके बन जाता छोटा घर महल, बस बांटे वो खुशियाँ वो है ईश्वर की मेहर। कितने पुण्यों का फल जब ये मिलता है, कितने पुण्यों का फल जब ये मिलता है, बेटी जन्म का उत्सव तब ही आता है। 100 जन्मों का भाग्योदय जब होता है, बेटी का वरदान उसे तब मिलता है, बेटी का वरदान उसे तब मिलता है, बेटी का वरदान उसे तब मिलता है। बेटी मेरे आंगन की तुलसी तू लक्ष्मी, खुशियाँ भर दी जीवन में तू श्यामा की छवि। सूरज का है तेज तुझ में पेड़ की छाया, कोयल सी है मीठी बोली प्रभु की तू माया। भाग्य नहीं सौभाग्यशाली वो होता है, भाग्य नहीं सौभाग्यशाली वो होता है, बेटी का सौभाग्य उसे जब मिलता है, भाग्य नहीं सौभाग्यशाली वो होता है, बेटी का सौभाग्य उसे जब मिलता है, भाग्य नहीं सौभाग्यशाली वो होता है, बेटी का सौभाग्य उसे जब मिलता है। 100 जन्मों का भाग्योदय जब होता है, बेटी का वरदान उसे तब मिलता है, बेटी का वरदान उसे तब मिलता है। कितने पुण्यों का फल जब ये मिलता है, बेटी जन्म का उत्सव तब ही आता है, बेटी का वरदान उसे तब मिलता है।
Hello, hello, hello. सबलाई नमस्कार। जय नेपाल, जय नेपाल, जय नेपाल। I'm ex police officer. That's I'm Jai Nepal, Jai Nepal. Not I'm Congress. Only I'm police officer, ex police officer. मेरो नाम माधव प्रसाद नेपाल। म दिपेश नेपाल एन्ड विवेचना पराजुली नेपालको बुवा र दिपक नेपालको बुवा र यासना राजकर्णिकार नेपालको पनि म ससुरा, विवेचना पराजुलीको पनि म ससुरा। र I'm lucky, this is my fifth नातिनी, विधि नेपाल, फिफ्थ नातिनी विधि नेपाल, विधि नेपाल फिफ्थ नातिनी। And Nora Nepal, Nora please, Nora is my नातिनी। Nora, I love you. Don't worry, don't worry Nora. सर्वप्रथम म सबै अब दिपेशले विवेचनाले बोलाउनु भएका सबै आगन्तुकलाई म पनि स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु। यहाँहरू आइदिनु भयो, सबैलाई धन्यवाद, thank you. वास्तवमा हाम्रो परिवार म धेरै भाग्यमानी छु। मेरो पाँचवटा नातिनीको सबैको कार्यक्रममा यसरी नै भाग लिन पाउँदा र बोलाएका आगन्तुकहरू मैले सबैलाई सम्बोधन गर्न सकिनँ। यहाँ ठुला बडा मान्छेदेखि लिएर सबै हुनुहुन्छ, मेरो लागि सबै समान हुनुहुन्छ र सबै आइदिनु भयो, रमाइलो गरिदिनु भयो, सबैलाई म धन्यवाद दिन चाहन्छु। र मलाई एउटा खुसीको कुरा के लाग्यो भने म मेरो कान्छो छोरा लेकवेमा बस्छ, जेठो छोरा यहाँ जर्जटाउनमा बस्छ, छोरी चाहिँ माथि कोलाडोमा बस्छिन्। तर I love place is Georgetown. Georgetown एकदम लभिङ प्यालेस जस्तो लाग्छ मलाई एकदम। ल मलाई यहाँका सबै मानिसहरू एकदम चाहिँ लभली, सहयोगी। यहाँका मान्छेहरू मैले धेरै सहयोगी पाएँ र मैले मेरो छोराले, मेरो बुहारीले भनेको सुन्छु मैले, यहाँका मान्छेहरू सहयोगी हुनुहुन्छ। मैले देखेँ पनि। हाम्रो अस्ति मैले पास्नी गरेँ त कतिपय मान्छेहरू आउनुभयो, उहाँहरूको क्रियाकलाप देखेँ मैले, धेरै सहयोगी मान्छे। उहाँ हाँस्नुभएको छ, उहाँले कति सहयोग गर्नुभएको छ, उहाँ हाँस्नुभएको छ, कति सहयोग गर्नुभएको छ। वास्तवमा मरेर लानु केही छैन, आफ्ना साथीभाइ इष्टमित्र ठुलो कुरा हो। हेर्नुहोस्, सम्पत्ति केही होइन, पैसा is nothing, money is nothing, but relation is all thing, relation is all thing. र सबैभन्दा ठुलो कुरो चाहिँ समाजमा बसेपछि चाहिँ, समाजमा बसिसकेपछि सबै साथीभाइसँग चाहिँ हाई हेलो हाई गरेर बस्ने ठुलो कुरा हो। भन्दै अहिले भाषण त राम्रो छैन, भाषण त गर्न मलाई त्यति आउँदैन, होइन, आउँदैन। त्यही पनि अब अन्तमा मलाई यो Georgetown, I love you Georgetown र यहाँका पिपुलहरू सबलाई I love you, I love you भन्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो भन्दै अब एकचोटि लास्टमा सबैले डिनर लिइसकेपछि सबैलाई नाचगानको लागि म चाहिँ के भन्छु, निमन्त्रणा होइन, इङ्ग्लिसमा त आउन के इन्भाइट गर्छु मैले, होइन। मैले नाचगानको लागि सबैलाई निमन्त्रणा गर्दै र पुनः सबैलाई यो कार्यक्रममा आउनुभयो, सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय नेपाल।
एउटा सानो सूचना चाहिँ, हामीले लेडिज टोयलेट लेडिजले युज गरौँ, जेन्ट्स टोयलेट जेन्ट्सले युज गरौँ है। अब आफै बुझ्नु होला। हस्, धन्यवाद। अनि सर्ट कमर्सियल ब्रेक, यो चाहिँ डेकोरेसन छाया डेकोरले गरेको हो, चाहियो भने भन्नु होला। सर्जना र सुनिता हाजिर छन् है।
अनि मैले एउटा भन्न भुलेको कुरो, यो डेकोरेसनदेखि लिएर यो क्यामेराम्यानदेखि लिएर अस्ति हाम्रो घरमा यो बास्नेको कार्यक्रममा गर्ने डेकोरेसन, त्यहाँको चाहिँ सबै कुराहरू र आजको सिस्टम र स्पेसली आजको खाना। म त आर्मी पुलिसको मान्छे, यो ब्रोइलर कुखुरा सुखुरा मन पर्दैन है। खसीको मासु टक्क मिठो बनाउनु भएको छ। स्पेसली आज यो खसीको मासु बनाउने के साहु सरलाई पनि धन्यवाद दिन चाहन्छु।